यो ठाउँ चाहिँ पहिला राजाको पालिमा चाहिँ यहाँनिर शिकार गर्थे राजाहरू। एनाकोन्डा पाउँथ्यो त्यतिखेर।
यो चाहिँ हात्ती हिँड्ने बाटो रहेछ साथीहरू होइन।
दिउँसै चुडेल आउँछ नि यहाँ त फेरि।
होइन ऊ कत्रो परेछ साथीहरू, ओ my God.
गडेल लगाउने त नदेखा न।
कराई परेछ त फेरि। ओ my God. हाम्रो खाजा रेडी भइसक्यो साथीहरू होइन। Hello YouTube family, welcome back to my channel. अनि आज चाहिँ हामी साथीहरू यस्तो ठाउँमा आएको छौँ कि के गर्नको लागि भन्दाखेरि माछा मार्नको लागि होइन, बल्छी खेल्नको लागि। जङ्गलको बिचमा के पुरै खतरा ठाउँ यहाँनिर चाहिँ यो कन्काई एकको गैरियाल भन्ने ठाउँमा आइरहेको छौँ। अनि अब दुईजना दादाहरू विदेशबाट आउनुभएको भर्खर होइन, सुमन दादा अनि रिखु दादा पनि आउनुभएको छ। सबजना जाउँ न त भनेर आइरहेको छौँ। भाउजूहरू पछाडि आउँदै हुनुहुन्छ अनि हामी चाहिँ स्कुटरमा आएको नि त, त्यही भएर अब आदि चाहिँ हामी गएको हो। अब आज माछा पर्छ पर्दैन भनेर भरे नै थाहा हुन्छ, हेरौँ। दादाहरूले चाहिँ यति धेरै कतिवटा छ होला यो टाँगो? 5-6वटा छ होला नि होइन, 6वटा। अनि यति धेरै बोकेर गइरहेको छौँ होइन साथीहरू। ल त आजको भ्लगमा चाहिँ अब माछा मारेको देखाउँछौँ साथीहरू होइन, देखाउन गइरहेको छु। अब पर्छ पर्दैन केही थाहा छैन, भरे पनि थाहा हुन्छ। ल भिडियोलाई स्किप नगरिकन हेर्दै गर्नुहोला।
जुम गरेको
लागिरहेछ त अनि अब माछा मार्न आउनुभएको छ, पर्छ कि पर्दैन?
आज यो वर्षको चाहिँ पहिलोचोटि हो चाहिँ हाम्रो अब टाँगो लिएर आएको छ।
अब माछाको धेरै अनुभवी मान्छेलाई हामीले लिएर त जाँदैछौँ होइन।
छाया देख्ने बित्तिकै कुटुटु कुदेर आउँछ यो, त्यस्तो हो यो गडेउला प्रजातिको मान्छे हो कि। अनि यो देखाउनु दर्शकबिन, यो चाहिँ हाम्रो बर्पिवाल फिल्मको सुटिङ यहीँ भएको हो होइन।
अच्छा।
यहाँ हामी सानोमा अब पिङ पनि खेल्थ्यौँ। दिउँसै चुडेल आउँछ नि यहाँ त फेरि सेतो लुगा लाएर।
यहाँ त मान्छे नि मरेको होइन र, मान्छे नि मरेको होइन र पहिले नै।
खै गैडे
योभन्दा दिदी दुई मरेको।
यहाँ चाहिँ चारो साथीहरू, गडौला।
यो त सर्प नै होला यार।
अबुई कत्रो ठुलो गडौला खै यो चाहिँ चारो, यो त सर्प होला हौ।
ओ भएन भने धमिरा
अलिकति माटो हालौँ न,
दामी हो है माल।
अलिकति माटो हाल्नु न यार भाइ,
ला
अब्बो त्यो त कत्रो
माटो हाल्नु न अलिकति। अब डर लाग्दो खालको रहेछ
त्यो सामान चाहिँ बिसाउनु न हौ, मजाले खानु न।
भयो। यत्रो यार, यत्रो माछाले त यहाँ त 10-12 किलो पर्छ यार।
माछा चाहिँ पर्छ कि पर्दैन?
जुम जुम जुम
साथीहरू यो ठाउँ चाहिँ पहिला राजाको पालिमा चाहिँ यहाँनिर शिकार गर्थे राजाहरू। एक महिना दुई महिना बसेर पुरै घोडाहरू लिएर शिकार गर्ने ठाउँ यो यहाँनिर हो।
साँच्ची हो के? ए यहाँनिर कहाँ उयो पनि त्यो उयो भन्ने चाहिँ कहाँ हो?
यहाँनिर गैँडाहरू पौडी खेल्ने ठाउँहरू अहिले देख्नुहुन्छ साथीहरू, हात्ती पौडी खेल्ने ठाउँहरू होइन। पहिलाको राजा महाराजाहरूले चाहिँ यो यहाँनिर शिकार गर्ने ठाउँ हो यो। हेर्नुहोस् दर्शक, यहाँ एनाकोन्डा पाउँथ्यो त्यतिखेर, एनाकोन्डा पाउँथ्यो त्यतिखेर, अहिले चाहिँ पाउँदैन।
कस्तो यहाँनिर अहिले घारी, अहिले घारी भएर मात्रै नदेखेको कि, नभए यहाँ यस्तो पोखरी छ क्या पुरै, उता उता सबै पोखरी छ। यहाँ घारी भएर देखेको छैन, एकदम घारी छ नि त। अनि हामी चाहिँ त्यो पोखरीको माथि सिरानमा जाँदैछौँ। जङ्गलको बिचमा चाहिँ यस्तो कटेजहरू पनि बनाइदिइरहेको छ, कटेजहरू।
यो भूतहरू बस्ने ठाउँ हो
त्यही भूत बस्ने ठाउँ यहाँनिर चाहिँ अब
यहाँ। साथीहरू यो देखाउनुहोस्। यो चाहिँ भूत र भूतनी यहाँ डेटिङ गर्ने ठाउँ हो होइन।
अब यो चाहिँ यस्तो घुम्ने ठाउँ पनि बनाएको नि त। अनि त्यही भएर कटेजहरू ठाउँ ठाउँमा बनाइदिइरहनु भएको छ बस्नको लागि। पानी त छैन त अनि पोखरीमा त,
उहाँ पऱ्यो क्या,
उता चाहिँ रहेछ। पुरै यस्तो घुमेको छ कि सबैमा ड्याममै पानी थियो अस्ति नै त, अहिले त यता त सुकेछ। हात्ती चाहिँ थियो भने गुड्डुरै भाग्नुपर्छ।
हल्ला गर्दै हिँड्नुपर्छ यार, हिँड्नु हुँदैन।
अन्त अनि आवाज दिन्छ नि हात्तीले पनि होइन साथीहरू, जङ्गलमा मान्छे आएको थाहा पायो भने उनीहरूले पनि आवाज दिन्छ अरे क्या, भागोस् भनेर।
कालो साराङ सुरुङ गर्छ,
अनि साराङ सुरुङ गर्ने बित्तिकै टाप हान्नु पऱ्यो गुड्डुरु।
धम्का भेट हुँदा मात्रै हो क्या मार्ने।
कस्तो घारी छ अनि।
शिकार गर्न आएको ठाउँ पो आइयो।
महरू ठ्याक्कै माछा मार्ने मेन ठाउँ चाहिँ यहाँ हो। हामी आइपुग्यौँ। ओ कत्रो पानी, कालो न कालो छ त अनि पोखरी त।
गरौँ ल।
ए हो साथीहरू, आमामामा ग्लोभ्स किन ग्लोभ्स चाहिँ?
ग्लोभ्स लिएर आयो चारो हुन्न किन
अनि चारो नटिप्ने भने होइन,
आमा उयो कस्तो भुल्का हाने त्यहाँ।
भुल्का हानेर के गर्नु? कत्रो कालो न कालो पानी रहेछ,
अलिअलि नै त्यो
कहिले पनि यो उयो हुँदैन,
सुक्दैन। हात्ती आल खेल्ने चाहिँ यहाँ हो कि तल हो? यहीँ हो। ल साथीहरू, हात्ती आल खेल्ने ठाउँ पनि यही हो होइन।
दामी।
हेर्नु यस्तो पारी हेर्नु कस्तो घारी छ, यस्तो घारी छ अनि हात्ती बसिहाल्छ नि यहाँनिर। अम्बो यहाँ म एक्लै आएँ भने त नि बिहोस हुन्थ्यो होला, एक्लै आउनु पऱ्यो भन्दाखेरि त।
अब भीम दाईहरू 12 बजे राति 12 बजे राति आएर
12 बजे राति माछा मार्नु है नआउनु नि त, त्यसरी हात्तीहरू हुन्छ।
उयो टोको त
माछा मार्न आएको होइन है, त्यो त्यतिकै यहाँ तर्साउँछ अरे भनेर भन्यो अरे। अनि ल ठिकै छ नि त,
घोस्ट हन्टिङ हो कि क्या हो?
कसरी तर्साउँदो रहेछ भनेर आएको अरे।
कहिलेको कुरा हो?
अब मान्छे नै बिहोस भएको
हो कि साँच्ची?
रियल्ली हो।
अब चाहिँ चारो गडौला उन्दैछौँ यहाँनिर।
कसैको ज्यान हत्या गरेर हामी माछाको लागि हामी अगाडि गर्दैछौँ।
त्यही भएर मान्छे पापी भनेर थाहा छैन अरे।
मान्छे यो दुनियाँ नै पापी छ त के, बरु पापी नै हुनु ठिक रहेछ क्या।
ब्यागे चाहिँ कति धेरै हो। आमामा।
यो जङ्गलमा अहिले ब्यागे भन्छु, अहिले कस्तो खतरा खतरा उयो आउँछ बिच्छीहरू।
फर्स्ट ट्राई दादाले गर्दै हुनुहुन्छ। अनि लोथा चाहिँ म पार्थेँ नि, थाप्थेँ नि अरे।
पर्दैन त नि फेरि म
ओइ हान्नुभयो।
यो मेरो बेस्ट ठाउँ हो है।
ल साथीहरू, खान्छ कि खाँदैन हेरौँ है। यो मोबाइलबाट बनाउनु पर्छ यार। अनि यस्तो त्यो खाएको बेलामा उयो हुन्छ नि त नि, भित्र उल्छ होइन।
आयो यार सुमन, हाल हाल त यार, छोड्दैन अझै त्यो
साथीहरू म मोबाइलबाट बनाउँछु ल। हाम्रो ग्याङ आउँदै हुनुहुन्छ होइन, देख्नु भएन होला ठाउँ। हामी चाहिँ स्कुटरमा आइहालेको अगाडि नै यो टाँगाहरू बोकेर भाउजूहरू चाहिँ हिँड्दै आउनुभएको।
छाता।
टाढै छ नि हौ।
मेरो लागि के भयो यार,
तपाईँको तानेन दादा?
चटपटाउन छोड
कति साह्रो हुक्यो गरेको के डरले।
डरले चाहिँ तिमीहरूभन्दा धेरै छन् हामी डराउँछौँ।
अनि हु चाहिँ के साह्रो गर्नुभएको अनि?
बाटो कहाँ छ भनेर थाहा हुनु परेन।
ओइ धेरै धेरै हल्ला गर भने नि माछा पर्दैन नि।
पर्दैन, यहाँ गीत गाउनु पर्छ अनि पर्छमा
पर्छ गीत। ओ परो परो उयो के अरे त गराइ परो गराइ।
गरै गरै
खै
ऊ माछा परो।
सर मुङ्ग्री पार्छु भनेको गरै परेछ।
खै कमिला छ बेसी
ओ my God दादा खै।
यहाँ फेरि यहाँ ढाल्नु
ल साथीहरू हाम्रो उद्घाटन भइसकिसकेको छ होइन।
होइन, हामी उद्घाटन सानैबाट गर्छौँ।
फर्स्ट त्यो कुकुर कहाँबाट आयो फेरि?
खै केमा हाल्ने गरेको छ?
ला माछा हाल्नेलाई उयोमा दादा सिलमा आउनुभयो ग्याङहरू
माछा हालेर राखिराख्नु न एकछिन
भेनाको कहाँ छ? यहाँ छ ल बल्टुवाला भीम दाईसँग।
श्रीमानहरूको केयर गर्नको लागि।
माछा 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 थाप्नु दिदी, माछा यसमा माछा थाप्नु, माछा
भाइ मलाई त्यो बल्टुवाला दिनु त।
दादा भरे सिलमा आउनुपर्छ ल,
थाप्नु भनेको
ल अहिले चाहिँ पहिले हेर्नु, अलिक ठुलो ठुलो माछा पार्छु अब होइन।
सिलमा आउनुपर्छ ल, धेरै पऱ्यो भने।
माछा पार्छु नि, पार्छु कि तपाईँले पार्छु भनेर हुन्छ, आफै पर्ने हो।
कस्तो पार्छु
दिदी लिएर आउने बित्तिकै
ल साथीहरू हाम्रो चाहिँ उद्घाटन भइसकिसकेको छ होइन। एउटा सानो गराइ परेर ठिकै छ, त्यत्रो पनि 10-20वटा पऱ्यो भने छाक पुगिहाल्छ नि फ्राई गरेर खानको
ल दुई थाल भात जाने चाहिँ रेडी भयो है, एउटा परिसक्यो।
यहाँ यो
लागि।
ए दिदी खाँदैछ जस्तो छ कि होइन?
नानीमा हेर्न कति छ माछा।
तर साँच्चै भाउजू हल्ला गर्नु हुँदैन नि, थाहा छ?
ए गीत गाउनुपर्छ
पर्छ गीत। पहिले पहिले हामीलाई हल्ला गर्न दिनुहुन्न थियो यसरी थाप्दाखेरि दादाहरूले। कहाँ अरे?
यहाँ हात्ती हुने बाटो आइज
त्यसै हात्ती गौडा हो नि।
किन पुरा उयो छ, पाइला छ हातीको?
यहाँ हेर्न,
ए
यता तल जान।
ए हात्तीको पाइला। ए यताबाट जाँदैछ नि त नि। हेर्नु म त कस्तो डर पो लाग्छ। ला माछाहरू हेर न साथी, माछाहरू हेर्नु न साथी, माथि माथि देखिरहेको छौँ यहाँनिर त। हिले माछा आता आता कमिला। उयो हेर्नु न भाउ दिदी, यो चाहिँ हात्ती हिँड्ने बाटो रहेछ साथीहरू होइन। यता पारिवारी गर्ने ठाउँ होला सायद यो। यस्तो छ। अब यो कस्तो डर लाग्दो जङ्गल छ साँच्ची नै होला। म त पहिले एकचोटि आएको थिएँ, देख्ने बित्तिकै डर लाग्यो क्या मलाई चाहिँ। अहिले आइपुग्छ हात्ती। कसको डुबायो? डुबायो डुबायो। कत्रो ठुलो कत्रो ठुलो पार्नु भएछ भेनाले। ओ दादा तानेको खै खै खै
प्लास्टिक लिएर लान्नु हो प्लास्टिक।
My छुन्चुना माछा परो, माछा परो कता हौ?
गराइ
खै भेना, ऊ कत्रो परेछ साथीहरू। ओ my God, कत्रो गराइ परेछ।
यो पारी।
हाम्रो दुईटा भइसक्यो। हिले चाहिँ छैन, गराइ मात्रै हो कि क्या हो? दुईटा। अनि बिस्तारै हुन्छ नि, कहाँ यो बल्छीमा त टाइम लाग्छ नि त।
यो खाडी सुकाइन्थ्यो
ल हाम्रो दुईटा भइसक्यो साथीहरू माछा। त्यस्तै हुन्छ पछ्याएर आउँदा। टुकु कमलाले यसलाई कमला टोकिरहेको छ क्या साथीहरू। कहाँ टोको? मलाई तर्साउँछ। आइज त, कुतु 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 आइज। के हो यसको नाम? भेना यसको नाम के हो? काली आइज। हाम्रो दिदी प्रो म्याक्स माछा मार्नुमा।
गडे लगाएको त नदेखा न, माछा पारेको त देखा।
अनि के हो त, सबै देखाउनु परेन त भ्लगमा। अनि माछा त्यत्तिकै पारो भन्ने हुन्छ नि त। हुँदा तान्दैछ है, तान्दैछ है, तान्दैछ है।
यो चेप्टी माछा।
चेप्टी माछा हो। ओइ
चारो चाहिँ खाएछ।
चारो तान्यो बनाइदिएको।
गाइज अब चाहिँ यहाँ हामी दिदी बहिनी माछा मार्न जाँदैछौँ अर्कै ठाउँ होइन। दिदीले चाहिँ ट्याक्कैसँगले के अरे लोथा बनाइसक्नु भएको छ। लोथामा चाहिँ दिदीले थाप्दै हुनुहुन्छ। अनि छोराको चप्पल लगाएर आउनुभयो कि हौ? दिदी कत्रो कत्रो मार्ने रहेछ यहाँ त। साथी मैले बोलेको चाहिँ राम्रो सुनिरहेको छैन होला साथीहरू होइन, बिस्तारै बोल्नुपर्छ, हल्ला गरेर माछा पर्दैन अरे। गहिरो छ नि दादा, चप्पल चाहिँ उतै राख्नु त नि, दिनु त चप्पल। मोबाइल त बोक्नु भएको छैन नि। अलि माथि उचाल्नु न, उयो भाँसिन्छ त नि, भाँसिँदैछ। नजानु हौ तपाईँ, नपरे नि भइहाल्छ नि, ट्राई चाहिँ गर्नु न यतै। यहाँ पोखरीको बिचमा आएको छौँ कि साथीहरू, यस्तो गहिरो गहिरो भन्दा पनि पुरा गाडिँदो रहेछ क्या खुट्टा यहाँनिर नि दिदी। अलिक छेउछेउबाट होताबाट जानु है, गाडिँदो रहेछ नि खुट्टा। यति रहेछ पानी अनि। ओइ ओइ ओइ, यस्तो चरा पनि एउटा कराएको छैन त जङ्गलमा त, कस्तो सुनसान कि। दादा र दिदी चाहिँ उता जानुभएको पारी, त्यताबाट थाप्ने भनेर। अनि म चाहिँ कहाँ जाऊँ, यता फर्क्यौँ कि उतै जाऊँ भयो। साथीहरू दादाले पनि पारिसक्नु भइसकेछ होइन। दादा फ्याल्नु न यता, के आउनुहुन्छ यतै?
उद्घाटन चाहिँ अब मैले मात्रै गर्न बाँकी छ।
आयो माछा, अर्को पनि आयो। खोइ कत्रो छ? ए सानो रहेछ।
ठुलो बना, ठुलो जुम गरेर
उहाँ प्लास्टिक हाम्रो माछा खाने ठाउँ।
देऊ न यार, म थाप्नु भयो।
म त यही
तिमीहरू यहाँ बस्छ न, यता आऊ,
माछाहरू।
त्यही भएर दादालाई नल्याउनु भनेको क्या भाउजूहरूलाई, यहाँ यस्तो गनगन गर्नुहुन्छ है, गनगन गरेर
नआऊ भने गोठाला आएको नि, के हुनु र, माछा मार्ने निउले कता जान्छ भनेर आएको क्या खास गरी।
गोठा लगाएको अरे हो त भाउजू।
आफै जाउँ हिँडेको लिएर आउँछ।
यता ल्याऊ, यता ल्याऊ,
यिनै यस्तो ठुस्स पारेर बसिरहेको थियो होइन, किन भन्दा
लान्छ कि लान्छ कि लान्छ कि लाँदैन भनेर।
जान्छौ सोध्छ कि सोध्दैन भनेर क्या ठुस्स पारेर बसिरहेको थियो, जान्छौ भनेको गरेर त्यही भएर जाउँ न त त्यता चाहिँ
अब हेर तेरो दिदीको कमाल, हेर यहाँ।
जाउँ न। म चाहिँ भने एकचोटि जाउँ त्यहाँ चौतारामा सिस्टरहरू तिमीहरू सङ्गीताले खाजा बनाउँदै गर्छन्
अहिले भर्खर भात खाएको, खाजा खानु पऱ्यो हो।
टाइम वेस्ट हुन्छ क्या। पहिला त्यहाँ जाउँ,
होइन, हामी
त्यही त भनेको यसलाई।
हेर्न पहिला उता जाउँ होइन, अनि त्यहाँबाट खाजा बनाउँछ नि हामी यता खाऊँ क्या।
हो त्यही भनेको क्या।
जाउँ।
हामीले हाम्रो उयसबाट
सन्तानमा, हाम्रो सन्तानमा होइन साथीहरू, छोरा छोरा खालहरू यति गफाडी छन्, यति गफाडी छन् नि, कसैको कुरा नपत्याउँदा हुन्छ क्या। यहाँ
सधैँभरि पर्छ भन्ने छैन नि त हौ।
मेन चाहिँ यो पिङ्की लाउनेको।
ओ पाऱ्यो भने
कत्रो माछा पऱ्यो साथीहरू, अर्को परेछ त फेरि। ओ my God. ओइ ए हेर्नु साथीहरू, परो टाटा भयो।
मैले यत्रै मारेको होइन।
डर लाग्छ।
पेन सबै भित्र म त यति भिजेँ।
कस्तो पार्नु भएछ भेनाले।
मलाई पसिना त्यत्तिकै आउँछ कि।
यहाँ छ हाम्रो माछा, यहाँ छ पानी हालेर राखिरहेको छु बाँचोस् भरेसम्म भनेर। मजा तान उन्ने छ। ए ल हाम्रो माछा यति भयो। हिले पऱ्यो भेना पर साथीहरू। अर्को पनि भेना चाहिँ पारिपट्टि हुनुहुन्छ, हामी त वारी छौँ।
झुन्डाउनु झुन्डाउनु यता झुन्डाउनु त।
देखिसक्यो देखिसक्यो।
देखिन्छ।
अँ ऊ परो परो
यति हो जुम।
यो पानी बिरिङ खोलामा
मन भयो त्यो खाडी सफा गरेर हाल्नु नि छपक्कसँगले त्यहीँ हेर्न पनि।
अनि पानी कसले
त्यहाँ हालेको छैन, नत्र बेलुका बेलुका बल्छी खेल्न जाने त्यहाँ।
हाल्दा भइगयो त।
हो दाइ, त्यहाँ हालेको छैन, बेलुका बेलुका बल्छी खेल्न जाने।
अर्जुनले पोहोर हालेको थियो, त्यहाँदेखि कता गएर हालेकै छैन, त्यहाँ हाल्नु
दिँदैन होला नि त अनि वनबिसले।
3 किलो हालेकोमा 3 किलो मात्रै भयो।
3 किलो जिग्ने हामी नि हो।
चोरेर होला।
हाम्रो खाजा रेडी भइसक्यो साथीहरू होइन, तर खाजा चाहिँ तर यस्तै भयो, दुःख सुख।
के हो यो?
यसलाई ल्याउन बिर्स्यो भन्नु नि।
तेल नुन चाहिँ लाग्यो भाउजू?
नुन पनि ल्याइएन।
नुन पनि ल्याएन, अदिना पनि ल्याएन।
नुन त लागेको छ। त्यो चाहिँ मलाई त होस् त्यो खोलमा त्यो। अनि भेनालाई केमा, दाजुलाई केमा दिनु?
उसले गजलाई छुएको छैन खोलमा।
यसमा दिनु कि दाइलाई, दिदीलाई यसमा दिनु ल।
छ त पुग्छ त प्लास्टिक। मैले चाहिँ छुएको छुइनँ। होला सामसाले खोर्सानी पनि लिएर आएछ।
यहाँ छ समीक्षाले।
कसले त?
बसन्त दिदीको खोर्सानी चोरेर हालेको।
दाजु।
ल साथीहरू, ल
जाँदैनौँ हामी, जाँदैनौँ जाँदैनौँ हामी।
ल ल
ल यो इधर लिएर जाउँ।
यो फर्मा चाहिँ
ए होइन, लिएर आउनु त।
हामी हिँड्दै जाने त रित्तै जाने है।
भयो। ल साथीहरू, माछा चाहिँ हामीले कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा चाहिँ मारेको छौँ होइन। दिनभरिको आजको हाम्रो काम पाँचवटा माछा लिएर घर जाने भन्नाले पनि अब दादाहरू चाहिँ मार्नुहुन्छ अरे, अनि हामी चाहिँ घर जान्छौँ होला। यति परो माछा मार्न आएको बिजोग भयो।
म चाहिँ त्यता जाने भयो।
हाम्रो माछा देखिहाल्नु भयो होला होइन, कति मार्यौँ भनेर। पाँचवटा चाहिँ मार्यौँ हामीले। त्यस्तै हो, कति अब बल्छीहरू चाहिँ लिएर आएको थियौँ, धागोहरू लिएर, तर पनि परेन क्या। अब दादाले भन्नुभएको चाहिँ दिउँसो पर्दैन अरे, कि बिहानै कि बेलुका आउनुपर्छ, टाइमिङ नै भएन भन्दै हुनुहुन्छ। तर पनि अब ज्यामा खाजा खायो अरे, अब घर जान लागेको। अनि दादाहरू चाहिँ अर्को ठाउँमा अर्को खोलामा गएर मार्नुहुन्छ अरे, म चाहिँ घर गएको। ल बाई बाई साथीहरू, आजको भिडियो यति नै।